राम्रो घर यार। टपमा हेर है त, के छ के छ के छ के छ। हामी यो मन्दिरमा जाँदैछौँ, जुम गरेर देखाउँदैछु। यो मन्दिरमा हामी पुग्दैछौँ। हामी मन्दिरतर्फ लाग्दैछौँ, सिँढी सिँढीमा टक टक खिच्दै। मन्दिरमा आइपुगेका छौँ। देवी मन्दिर। अब दायाँ फन्को लाउँ। मन्दिरको गेट लगाएको छ, खैर केही छैन। हामी जय देवी। यसको वरिपरिको सिन म तपाईँलाई देखाउन चाहन्छु। मन्दिरको साइडमा फेरि अर्को मन्दिर पनि रहेको छ र यहाँबाट देखिने दरबाङ म तपाईँलाई देखाउन गइरहेको छु। दरबाङको ठिक्क पारिपट्टि माथि यो रहेको छ। यहाँबाट दरबाङ टक्क क्यामेरामा कैद गर्दा एउटा फ्रेमभित्र यस्तो देखिन्छ। यतापट्टिको भाग म्याग्दीका भित्री गाउँहरूमा जाने बाटो रहेको छ। यो तपाईँ देख्न सक्नुहुन्छ। खोलाको आसपासबाट वारी पनि पारी पनि बाटो रहेको छ। त्यसै गरी यो सुन्दर डाँडा जाँदैछ, माथि एनटिसीको टावर छ। यो आकर्षक मन्दिरमा हामी यो सन्ध्याकालीन अवस्थामा यहाँ छौँ। यो मन्दिरको पछाडिपट्टि रहेको सुन्दर दृश्य तपाईँलाई देखाउनै पर्छ। यो बागलुङ जाने बाटो यहाँनिर रहेको छ, ताराखोला बागलुङतर्फ। त्यसै गरी यो टपबाट तलपट्टिको आकर्षक सिन देखाउनको लागि तपाईँलाई यो क्यामेरामा कैद गराइरहेको छु। माथिबाट जग्गा दरबाङको माथि सुन्दर सरुवाहरू छन्। पक्की पुल, पक्की पुलको छेउमा फेरि कच्ची पुल, झर्के पुल रहेको छ। सिवाङ जाने बाटो होइन। एउटा एकदमै पुरानो बजार देखाउँदैछु तपाईँलाई, म्याग्दीको पुरानो बजार हो र अहिले निकै विकसित पनि भएको छ दरबाङ बजार। म तपाईँलाई देखाएँ यहाँनिर पुरानादेखि नयाँ तरिकाका सुविधा सम्पन्न घरहरू यहाँ छन्। अहिले माथि टपबाट चाहिँ दरबाङ बजार आकर्षक छ। दरबाङ बजार। ओम नमः शिवाय। यतापट्टि शिवजीको मन्दिर, नागको थान, शिवजीको मन्दिर, उता देवीको मन्दिर। यस्तो दामी ठाउँमा देवीको मन्दिर छ।